होइन, एकदम राम्रो गरेको छ बालेन शाहले, किनभने अहिले काठमाडौँका ठाउँ ठाउँमा यस्ता बोट बिरुवाहरू रोप्ने कार्यक्रम भइरहेछ होइन, फुटपाथहरू हटाइएको छ। अहिले भन्ने हो, साँच्चीकै भन्ने हो भने अहिलेको यो जुन बालेन शाह यो निर्वाचित भएर आइकन यो काठमाडौँकोले चाहिँ एउटा मुहार फेरिएको छ।
बालेन शाहले फुलका गमला मात्र सडकमा राख्ने होइन, भत्किएका बाटाहरू सम्माउने, हिला खाल्टा धुलाम्मे धान रोप्न मिल्ने सडकहरूलाई पिच गर्ने जस्ता काम गरेर नेपाली जनताको 3 करोड जनताको मन जितिरहेका छन्। बालेनको कामले यति बेला साँच्चीकै भन्नुपर्दा सिंहदरबार हल्लिरहेको छ। नेताहरूको टाउकोमा वज्रपात बज्रिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई टक्कर दिँदै एक युवाले देशमा स्वर्णिम युग ल्याएका छन्। जनताले आशा र भरोसा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि भएर बालेन शाहले काम गरिरहेका छन्। कुनै समयमा रविको वाहा वाहाई सुनिन्थ्यो, तर अहिले चौतर्फी बालेनको मात्रै प्रशंसा सुनिन्छ। ज्ञानेन्द्र शाही, रवि लामिछाने, स्वर्णिम वाग्ले, रमेश खरेल भन्दा पनि बढी चर्चा पछिल्लो समय बालेन्द्र शाहले बटुलिरहेका छन्। काठमाडौँमा बालेनले चमत्कार नै चमत्कार गरिरहेका छन्। दर्शक महानुभाव, तपाईहरूलाई यी गल्लीहरू, यी सडकहरू, यी बाटाहरू देखाइरहेका छौँ। अझ भन्नुपर्दा काठमाडौँमा यति धेरै जाम हुने गर्दथ्यो कि कुरै नगरौँ। अफिस टाइममा त जामले 1 घन्टा नै लेट हुने गरेको मानिसहरूको गुनासो थियो, तर बिस्तारै त्यो जाम पनि हटिरहेको छ। विभिन्न ठाउँका फुटपाथ हटाउँदा बालेनलाई गाली गर्ने मान्छेले ओहो बालेनले फुटपाथ हटाएर निकै नै ठिक गर्यो है भनेर तिनै मान्छेले अहिले पछिल्लो समय तारिफ गरिरहेका छन्।
अब बिस्तारै एक वर्ष पनि भएको छैन, एक वर्ष भयो के अरे स्थानीय तहको चुनाव भएको, एक वर्षमा धेरै सुधार भएको छ। ठाउँ ठाउँमा चाहिँ फुटपाथ हटाएर अहिले हिँड्नको लागि, आवतजात गर्नको लागि एकदमै सजिलो भएको छ। ठाउँ ठाउँमा चाहिँ सुन्दर बगैँचाहरू बनाइएको छ, ठाउँ ठाउँमा पार्कहरू बनाइएको छ। र अब यस्तै यही पनि हेर्नु न हजुरको, यहाँ यस्तो उयो गमलाहरू राखेर यति सो आएको छ। अब मान्छे हामी बेलुका आएर यो यही हेर्नको लागि भने नि हामी आज इभिनिङ वाक गरेको
जे होस् खुसी हुनुहुन्छ।
एकदम ठिक छ। यसै गरी जनप्रतिनिधिहरूले, सबै जनप्रतिनिधिले काम गरिदिने हो भने देश त सुन्दर हुनलाई धेरै बेर त लाग्दै लाग्दैन थियो। हजुर, उहाँले अहिले जुन जुन प्लान अनुसार गर्नुभएको छ सबै कामहरू देखि लिएर सबै कामहरू उहाँको प्रशंसनीय कामहरू छन्, उदाहरणीय कामहरू छन्।
दर्शक महानुभाव, बालेनको जति तारिफ गरे पनि कम हुन्छ भन्दै आजभोलि जनताहरू बोलिरहेका छन्, बुलन्द आवाज दिइरहेका छन्। कस्तो लागिरहेको छ त तपाईहरूलाई बालेनको काम? तल प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला। बालेन शाहले बिजुली बजारमा मात्रै होइन, बागबजार, पुतली सडक, रत्न पार्क, दरबार मार्ग जस्ता एरियाहरूमा पनि फुलका गमलाहरू राखेर चटाचिट्ट पारेका छन्।
यस्तो विगतका मेयरहरू कस्तो भयो भने कुनै न पार्टी न पार्टीबाट आबद्ध भएर आउनुहुन्थ्यो। उहाँहरूले केवल के चाहिँ गर्नु भने आफ्ना पार्टीका कार्यकर्तालाई कसरी पालन पोषण गर्ने, आफू कसरी बन्ने, देश भाँडमा जाओस्, देशको मतलबै गरेन उहाँहरूले। किनभने यदि बनाउन चाहेको भए त हुनै रहेछ नि त होइन। अहिले विगत अवस्थाको र अहिलेको काठमाडौँको अवस्था हेर्नुहोस् त, धेरै सुधारेको छ नि। फोहोर मैलादेखि लिएर यो भएछ भने पार्टीमा आबद्धहरू एउटा कुरा के भयो भने हर्क साम्पाङले धरानमा कस्तो काम गरेका छन्, अहिले गोपी हमाल भन्ने उता के अरे उसमा हुनुहुन्छ होइन, उहाँ पनि स्वतन्त्र मेयर हो।
हो हो।
त्यसै गरी काठमाडौँको बालेन शाहले, यी तिनवटा मेयरले यसरी काम गर्न सकिरहेछ किनकि उनीहरू कुनै पनि पार्टीमा आबद्ध छैन, उनीहरू स्वतन्त्र रूपमा हिँडेका छन्। स्वतन्त्र रूपमा हिँड्दा कुनै पनि कार्यकर्ताहरूलाई पालन पोषण गर्नु पर्दैन, कार्यकर्ताहरूले भनेको मान्नु आफ्नो स्वतन्त्र रूपले गर्न पाएको हुनाले उनीहरूले काम गरेको छन्। र यसै गरी गर्ने हो भने देश बन्नलाई धेरै समय लाग्दैन।
जस्तो यो पार्टीगत पार्टीहरूले कार्यकर्तालाई मात्र पोस्छ, उनीहरूलाई मात्र गर्छ भन्नुभयो, काम गर्दैन भन्नुभयो हजुरले होइन? जस्तो यो इच्छा शक्ति नभएर होइन होला र?
एउटा कुरा भने इच्छा शक्ति पनि नभएर प्लान हुँदैन, भिजन हुँदैन, अलिकति पढे लेखेका जनप्रतिनिधिहरू आउनु पर्यो, कुनै विषयमा दखल हुनु पर्यो, राम्रा राम्रा सल्लाहकारहरू राख्नु पर्यो होइन। तपाईँ कसरी गर्ने भने एउटा प्लान त हुनु पर्यो नि। हाम्रा जनप्रतिनिधिहरूको भन्ने भने धेरै जनप्रतिनिधिहरूको प्लानै छैन, प्लान बिना नै उहाँहरू चल्नु भएको छ। कुनै पनि काम गर्नको लागि प्लान चाहिन्छ। हेर्नुहोस्, एउटा घर सञ्चालन गर्नको लागि घर कसरी सञ्चालन गर्ने भने एउटा बुढाबुढीको बिचमा चाहिँ प्लान हुन्छ भने यो त देश सञ्चालन गर्ने, यो त महानगर सञ्चालन गर्ने कुरा हो, त्यो नभएर नै हो। हेर्नुहोस्, अनि अर्को कुरा शिक्षित पढे लेखेको नभएर हो। कमसेकम एउटा मेयर, काठमाडौँको मेयर हुनलाई कति क्वालिफिकेसन चाहिन्छ, के चाहिन्छ, त्यो हुनु पर्यो, नाप तौल्नु बढाउनु पर्यो नि।
मापदण्ड बनाउनु पर्यो।
अब यहाँभन्दा अगाडिका मेयरले कस्तो गर्नुभयो कि उहाँ 5 वर्ष मजाले सुतेर बस्नुभयो। हेर्नुहोस्, सबभन्दा यो हाम्रो काठमाडौँ नबन्नेमा यी पार्टीका जति पनि मेयरहरू यहाँभन्दा अगाडि भयो नि, उहाँहरूको ठुलो दोष छ यो। हेर्नुहोस्, अहिले हुने त रहेछ नि, यही काठमाडौँ यस्तो काठमाडौँलाई अहिले यस्तो काठमाडौँ बनिरहेछ भने उहाँहरूले किन गर्नु भएन? उहाँहरू केमा लाग्नुभयो भने कसरी आफै बन्ने, कसरी के आफै आफ्ना कार्यकर्तालाई कसरी भरण पोषण गर्नेतिर लाग्नु भएर यो यस्तो अवस्था भयो।
केही सुझाव दिन चाहनुहुन्छ अझै थप राम्रोको लागि बालेनजीलाई?
होइन, बालेनजीले गरिरहनु पनि भएको छ। अब बालेनजीलाई यहाँ के कस्तो छ भने अब बालेनजीले गरेका राम्रा कामहरूबाट एउटा पक्ष कस्तो छ भने कसरी उहाँलाई चाहिँ माइनस गर्न सकिन्छ, उहाँलाई कसरी त्यहाँ के गर्न सकिन्छ भने उहाँको विरुद्धमा धेरै मान्छेहरू अब षड्यन्त्र गर्न थालिसके। त्यसकारण सचेत भएर आफू कहिले पनि तल नपरिकन सबै जनताहरूलाई भलो हित हुने काम गर्नु पर्यो र सबैको सहयोग सुझाव लिएर अगाडि चल्नु पर्यो। किनभने उहाँको पछाडि जनताहरू त छन्, तर देशका राज्य शक्तिहरू उहाँको विरुद्धमा लाग्न खोज्दैछन् के। यो कुरा उहाँले बुझ्नु भएन भने उहाँलाई पनि कुन दिन केही न केही एउटा लगाएर चाहिँ उहाँलाई, किनभने राम्रो काम गर्नेलाई सतीले सरापेको देश हो, यहाँ राम्रो काम गर्नेलाई कहिले भलो हुँदैन। त्यसकारण उहाँले यो सचेत भएर जुन उहाँले अहिले जुन जुन कदमहरू चाल्नुभएको छ प्राइभेट बोर्डिङहरूमा होइन, त्यसपछि गएर यो फुटपाथको विषयमा, त्यसपछि सुकुम्बासी बस्तीको विषयमा सबै गर्नुपर्छ। उहाँले यसलाई एउटा योजना बनाएर क्रमबद्ध रूपले चाहिँ सबैसँग हातेमालो गरेर जनताहरूलाई अगाडि बढाएर जनताहरूलाई सचेत गराएर गर्नु भने उहाँ सक्सेस हुनुहुन्छ। भोलि उहाँलाई केही अप्ठ्यारो पऱ्यो भने जनताहरू एक भएर उठ्छन्।
जस्तो गएको एक वर्ष जति भयो हुन लाग्यो मेयर भएर आउनुभएको होइन, एक वर्षमा काठमाडौँका जनताले धेरै चिज देखे, परिवर्तन यो काठमाडौँको होइन, सांस्कृतिक सहर भनेर चिनिन्छ हो।
हजुर हजुर,
यस्तो मान्छे भोलि देशको नेतृत्वमा आउनुपर्छ पर्दैन, के लाग्छ तपाईँलाई? उहाँ
यस्तैले हाँक्ने हो। अब त्यो देशको नेतृत्व नै यस्तै व्यक्तिले लिने हो। किनभने अब अरू त जनताले हेरिसके सर, कति सबै पार्टीहरूलाई हेरिसके। अहिले म पार्टीको यो ऊ भनेर नाम नल्याउँ, काङ्ग्रेस, एमाले, माओवादीहरू सबै हेरिसक्ने हो। अब जनता किन यसरी स्वतन्त्र काठमाडौँ महानगरपालिकामा जस्तो जस्तो उसमा किन स्वतन्त्रले जित्यो, त्यो कुरा राजनीतिक पार्टीले अझै बुझ्नु भएको छैन। अहिले स्वतन्त्र पार्टीका सभासदहरूले ठाउँ ठाउँमा किन जिते, उहाँहरूकोमा सदस्य बनेको किन भुइँमा आएको छ भन्दाखेरि यो राजनीतिक पार्टीहरूले गरेको वितृष्णा, राजनीतिक पार्टीहरूको जुन वितृष्णाको कारण हो र उहाँहरू बेलैमा सच्चिनु भएन भने भोलि यो देशमा हेर्नुहोस् यी पार्टीहरू सखाप हुनेछन् र नयाँ शक्ति यस्तो आउनेछ, त्यो शक्तिले लिडिङ गर्नेछ।
पछिल्लो समय बालेनको भिजनले देश नै हल्लाइरहेको छ। एउटा मेयरले के गर्न सक्ला र भन्ने व्यक्तिहरूलाई बालेनले यो चमत्कारिक काम गरेर देखाइरहेका छन्। उनको कामको सिखो गर्दै यति बेला सम्पूर्ण नेपालमा काम गर्ने होडबाजी चलेको छ। पहिला पहिला कसले कति भ्रष्टाचार गर्ने, कसले धेरै भ्रष्टाचार गर्ने भन्ने मात्र सिखो गर्दै आइरहेका नेताहरूले अहिले बालेनलाई देखेपछि काम कसरी गर्नु पर्दो रहेछ भन्दै सिको गर्दै आइरहेका छन्। तपाईहरूले समाचारमा देखि नै रहनु भएको होला। दर्शक महानुभाव, यति बेला हामीले काठमाडौँका विभिन्न स्थानमा विकास निर्माणका कार्यहरू भइरहेको देखाइरहेका छौँ।
म एउटा यसो इभिनिङ वाक हिँडौँ भनेर आएको र आज अनि बिहान म मर्निङ वाक हिँड्दाखेरि यहाँ चाहिँ भटाभट यो गमलाहरू राख्ने काम भइरहेको थियो, अनि कस्तो भयो भनेर हेर्नको लागि आएको। होइन, एकदम राम्रो गरेको छ बालेन शाहले, किनभने अहिले काठमाडौँका ठाउँ ठाउँमा यस्ता बोट बिरुवाहरू रोप्ने कार्यक्रम भइरहेछ होइन, फुटपाथहरू हटाइएको छ। अहिले भन्ने हो, साँच्चीकै भन्ने हो भने अहिलेको यो जुन बालेन शाह यो निर्वाचित भएर आइकन यो काठमाडौँकोले चाहिँ एउटा मुहार फेरिएको छ।